उहाँ हुनुहुन्छ भरत कुमार यादव। सप्तरीको शम्भुनाथ नगरपालिका 4 निवासी भरत माछा व्यवसायका लागि परिचित नाम हो। यादवले शम्भुनाथ माछा फर्म नाम दिएर माछा व्यवसाय सञ्चालन गर्नुभएको करिब 11 वर्ष भइसकेको छ। इटाभट्टाको व्यवसाय सञ्चालन गरिरहनुभएका यादवलाई नयाँ व्यवसाय सञ्चालन गर्ने सोच आएपछि व्यावसायिक माछा पालनमा होमिनु भएको हो। 10 कट्ठा क्षेत्रफलबाट सुरुवात गर्नुभएका यादवको माछा व्यवसाय हाल 14 बिघा क्षेत्रफलमा 18वटा पोखरीमा फैलिएको छ। सप्तरी जिल्ला माछा व्यवसायका लागि प्रख्यात जिल्ला भए पनि यादवको लागि यो नयाँ व्यवसाय थियो। तर उहाँको निरन्तर माछा व्यवसायप्रतिको लगावका कारण हाल सफल व्यवसायी बन्नु भएको छ। यादवको 6 जनाको परिवार माछा व्यवसायबाटै चलेको छ भने अहिले यस फर्ममा 10 जनाले रोजगारी पाएका छन्। यादवले यही माछा व्यवसायबाट महिनामा 2 लाखसम्म कमाई गरिरहनु भएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मध्य प्रदेशको आर्थिक सहयोग पाएपछि यादवलाई माछा व्यवसाय विस्तार गर्न झनै सहज र प्रोत्साहन मिल्यो। यादवको माछा फर्ममा बायोफ्लो सिस्टम र आइपिआरएस प्रविधि नयाँ प्रविधि हो। बायोफ्लो प्रविधिबाट पानी परिवर्तन नै नगरी भुरा हुर्काइन्छ भने पानीको अभावमा पनि यस प्रविधिबाट भुरा हुर्काउन सकिन्छ। यादवले आइपिआरएस प्रविधिलाई पनि नेपालमै पहिलो पटक भित्र्याएको प्रविधि हो, जुन परीक्षणकालमा रहेको छ। अस्थायी रूपमा निर्माण गरिएको यस प्रविधिबाट यादवले 3 पटकसम्म ह्याचरीको उत्पादन लिइसक्नु भएको छ। अब भने यस प्रविधिलाई स्थायी बनाउने यादवको योजना रहेको छ। यस शम्भुनाथ माछा फर्ममा दैनिक 40 लाख भन्दा धेरै ह्याचरी उत्पादन हुने गरेको छ। उत्पादित भुराहरू मध्य प्रदेशका जिल्लाहरूमा मात्र नभई कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा निर्यात हुने गरेको छ।
मैले 2079 सालबाट सुरु गरेको, सुरुमा 10 कट्ठाबाट सुरु गरेको, त्यसपछि आम्दानी हुँदै थप्दै गर्दै बढ्दै गएँ। प्रदेश सरकारबाट मैले एकचोटि नयाँ ह्याचरी निर्माणको लागि 40 लाखको 50% कन्टेन्सी काटेर 18,50,000 मैले पाएँ। अनि त्यो माछा उत्पादन गर्दै गएपछि सबभन्दा चुनौती यहाँ पानीको हो। माथिल्लो सतहमा पानी पाएन। डिप बोरिङहरू गाडेर लगभग लगभग 25-30 लाखको त बोरिङ मात्रै छ यहाँ गाडेको। त्यो डिप बोरिङहरू 2-3 वटा गाडेर अहिले फिलफाल छ पानीमा। अब गर्दा गर्दै आफ्नो अनुभवले बढ्दै रिसर्च गर्दै जाँदा अब सुरुको प्रविधिमा जुन हाम्रो पुवर प्रविधि थियो ह्याचरीको, प्रदेश सरकारले दिँदा धेरै सहयोग भयो मलाई कि। अब सुरुमा मेरो 1 लाख दिनको 1 लाख 2 लाख उत्पादन थियो भुरा, मसिनो भुरा, अहिले 40 लाखसम्म दिनको उत्पादन छ हाम्रो, त्यति सहयोग पाएँ। अब आइपिआर सिस्टम मैले नेटबाट हेरेर लो कोस्ट फार्मिङ भनेको बाँसको भाटाहरू लगाएर इँटाहरू सोहोर बिछाएर 3 पटक लिएँ, त्यसबाट सन्तुष्ट छु अहिले म।
माछा विशेष गरी पानीमा बस्ने एक प्रकारको जलचर प्राणी हो। माछा लगायतका जलीय जीवहरू परापूर्व कालदेखि नै मानव आहारको रूपमा उपयोग हुँदै आएको पाइन्छ। जलाशय वरपर माछा समातेर धेरै समुदायले जीविकोपार्जन समेत गर्दै आएको पाइन्छ। विगतमा प्राकृतिक पोखरी र जलाशयहरूमा मात्र माछा पाइन्थ्यो, तर पछिल्लो समय व्यावसायिक माछा पालनमा कृषकहरूको आकर्षण बढ्दै गएको छ। नेपालमा माछा पालनको परम्परा धेरै पुरानो भए पनि व्यावसायिक रूपमा यसको विकास भने पछिल्लो 3 दशक यता तीव्र रूपमा भएको पाइन्छ।
1950को दशकदेखि सरकारी तहबाट मत्स्य अनुसन्धान तथा प्रवर्धन कार्यक्रम सुरु भएको पाइन्छ। मधेस प्रदेशमा भने माछा पालन संस्कृति, पर्व र दिनचर्यासँग समेत जोडिएको छ। मधेस प्रदेशमा माछा पालन व्यवसायको विशाल सम्भावना रहेको छ। यहाँको उष्ण जलवायु, नदी, ताल, पोखरी तथा भूगर्भीय जलस्रोतहरूले माछा पालनका लागि उत्कृष्ट वातावरण प्रदान गर्छन्।
हजुर, मधेस प्रदेश वास्तवमा यहाँ पहिला चाहिँ निकै पुराना ऐतिहासिक धार्मिक पोखरी ताल तलैयाहरू अत्यधिक धेरै थियो र अझै पनि सार्वजनिक जलाशयहरू मधेस प्रदेशमा अत्यधिक धेरै रहेको छ। खास गरेर चाहिँ हाम्रा विभिन्न धार्मिक संस्थाहरू, मठ मन्दिर, मस्जिद लगायत शिक्षण संस्थाहरू, विभिन्न विद्यालयहरू र हाम्रा चाहिँ स्थानीय तहमा पनि विभिन्न हाम्रा पौराणिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक पोखरीहरू रहेका थिए र त्यसैलाई केन्द्रित गरेर चाहिँ यो प्रदेशमा चाहिँ र यस प्रदेश र यो देशकै वासीहरूले चाहिँ माछालाई अत्यधिक रुचाउने एउटा मिथिलाको पहिचान माछा, पान र मखान भने यहाँ एउटा मधेस प्रदेशको यो मिथिला क्षेत्रको चाहिँ एउटा सौगातको एउटा चाहिँ साधनको रूपमा रहेको हुँदा समेत यो हाम्रो संस्कृतिसँग जोडिएको विषयवस्तु हो र मधेस प्रदेशमा हामी यसलाई चाहिँ हाम्रो कल्चर नै एग्रिकल्चर भन्छौँ, किनकि हाम्रो हरेक संस्कृतिसँग, हाम्रो हरेक पर्व, हाम्रा चाहिँ हरेक दैनिक दिनचर्यासँग जोडिएको मत्स्य क्षेत्र हो। र यो चाहिँ एउटा बालकको जन्मको दिन पनि मत्स्यसँग जोडिएको छ भने मृत्युपर्यन्त पनि माछालाई चाहिँ एउटा महत्त्वपूर्ण वस्तुको रूपमा लिएको पाइन्छ। र सुरुमा यहाँ चाहिँ सामान्य रूपमा माछा पालन सुरु भए पनि बिस्तारै यसको माग बढ्दै गएपछि यसको व्यवसायीकरण, यसको आधुनिकीकरण र अहिलेको समय यसको विविधीकरण र चाहिँ हामीले गरेर चाहिँ हाम्रा मधेसमा, हाम्रो देशमा भएका विभिन्न हाम्रा यो मत्स्य उत्पादन अत्यन्त धेरै नहुने क्षेत्रहरू, खास गरेर हाम्रो मध्य पहाडी जिल्ला, हिमाली जिल्लाहरूमा समेत हामीले माछालाई सहज रूपमा जिउँदो माछाको रूपमा, माछालाई प्रशोधन गरेर सुकुटीको रूपमा, फिलेटको रूपमा हामी पुर्याउन सक्छौँ।
हाल नेपालमा वार्षिक करिब 70,000 मेट्रिक टन माछा उत्पादन हुने अनुमान गरिएको छ। देशकै समग्र माछा उत्पादनको तथ्याङ्कलाई हेर्ने हो भने मधेस प्रदेशले मात्र 56% हिस्सा ओगटेको छ। वार्षिक 47,640 मेट्रिक टन माछा यही प्रदेशमा उत्पादन हुने आँकडा रहेको छ। माछा जोनको रूपमा रहेको मधेस प्रदेशमा 7,273 हेक्टर क्षेत्रफलमा माछा पालन गरिएको तथ्याङ्क रहेको छ। यस अर्थमा माछा उत्पादनमा मधेस प्रदेश आत्मनिर्भर बनिसकेको अवस्था छ। मधेस प्रदेशमा उत्पादित माछा मधेस प्रदेश बाहेक कोशी प्रदेशका विभिन्न जिल्लाहरू समेतमा निर्यात हुँदै आएको छ। सरकारी अनुदान, बजारमा माछाको बढ्दो माग तथा छिटो आम्दानी लिन सकिने भएकै कारण पछिल्लो समय धेरै किसानहरू परम्परागत कृषि प्रणालीलाई विस्थापन गर्दै व्यावसायिक माछा पालनतर्फ आकर्षित भएका छन्।
माछा उत्पादनको हिसाबले मधेस प्रदेश नेपालकै अग्रणी प्रदेश रहेको छ। जस्तो नेपालमा कुल जति माछा उत्पादन हुन्छ त्यसको 55 देखि 56% हालसालमा मधेस प्रदेशले भनौँ न सप्लाई गरिराखेको अवस्था छ। र अर्को कुरो, यो प्रदेशमा जुन माछाको उपभोक्ता पनि यो प्रदेशमा धेरै रहेकोले यहाँ माछाको उत्पादन जुन यो नेचुरल उसमा भन्छौँ पोखरीहरूमा, पोखरी र जुन प्राकृतिक जलाशयहरू दुइटैमा हुने गरेको छ किसानहरूले त्यसरी। र अहिले हालसालै आएर अधिकांश क्षेत्रमा चाहिँ नि नयाँ पोखरी खन्ने र माछा उत्पादन गर्ने र त्यो उत्पादन गरिसकेपछि बजार भएका सहरहरूमा, विशेष गरी ठुला सहरहरूमा पुर्याउने कार्य यस मधेस प्रदेशले गरिराखेको छ। र ती सम्पूर्ण ठाउँमा चाहिँ नि यो प्रदेशबाट ठुला सहरहरूमा माछा दुइटै जिउँदो माछा पनि र अर्को यो जुन ढुवानी गरेर हुन्छ त्यसरी पनि पुगिराखेको अवस्था छ। अब किसानहरूले यो माछा उत्पादनमा राम्रो सम्भावना देखेर नै यो नयाँ पोखरी खन्ने र आम्दानी गर्ने, किन भन्दाखेरि यसले छिटो नगद किसानहरूलाई दिइराखेको हुन्छ र त्यसको एकदमै डिमान्ड भइराखेको अवस्था छ। र त्यही अनुसारले त्यो डिमान्ड भइरहेको अवस्थाबाट यो प्रादेशिक संरचना स्थापना हुनुभन्दा अगाडि नै जुन नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन ल्याएको थियो त्यसमा चाहिँ नि माछा सुपर जोन भनेर यही प्रदेशका दुईटा जिल्लाहरूलाई, बारा जिल्ला र धनुषालाई चाहिँ नि प्रायोरिटी दिएको थियो। र त्यसअनुसार अहिले पनि किसानहरू चाहिँ नि छिटो आम्दानी हुने भयो भनेर यसमा चाहिँ नि लागिराख्नु भएको छ र अझ पनि उत्साहित हुनुहुन्छ। तर यसमा अब हामीले ध्यान दिनुपर्ने कुरो के छ भन्दाखेरि अब पोखरीको सङ्ख्या बढ्दै गइरहेको छ, त्यही भएर अब किसानहरूलाई चाहिँ नि यो नयाँ प्रविधि अनुसारको चाहिँ तालिमको चाहिँ खाँचो रहेको छ।
मधेस प्रदेशमा मत्स्य पालनको विस्तार तथा विकास गर्ने उद्देश्यले नेपाल सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको मत्स्य मानव संसाधन विकास तथा प्रविधि परीक्षण केन्द्र सञ्चालनमा रहेको छ। यस केन्द्रले मुख्य रूपमा मत्स्य सम्बन्धी जनशक्ति उत्पादन गर्दै मत्स्य पालनको क्षेत्रमा नयाँ नयाँ प्रविधि परीक्षण गरी किसानसम्म पुर्याउने काम गरिरहेको छ। यस केन्द्रले हाल 77वटा पोखरीमा तराईमा उत्पादन हुने 7 जातको विकासे माछा उत्पादन गरिरहेको छ। विशेष गरी यहाँ उत्पादित माछाका भुराहरू मधेस प्रदेशसँगै अन्य प्रदेशका विभिन्न जिल्लाहरूमा निर्यात हुँदै आइरहेको छ। मधेस प्रदेशको जनकपुरमा सञ्चालित यस केन्द्रले प्रदेशको मत्स्य उत्पादनमा टेवा पुर्याइरहेको छ।
खास गरी हामीले किसान प्राविधिकहरूलाई चाहिँ माछा पालन सम्बन्धी तालिम दिई जनशक्ति उत्पादन गर्ने र त्यसपछि हामीसँग प्रविधि परीक्षणहरू चाहिँ हामीले माछाका किसान समक्ष पुर्याउन सकिने प्रविधिहरू, माछा पालन सम्बन्धीका प्रविधिहरू हामीले परीक्षण गर्छौँ। साथै हामीले यहाँ चाहिँ किसानलाई चाहिने माछाका भुराहरू, ह्याचलिङ, फ्राई साइज, फिङ्गलिङ साइजका माछा भुराहरू उत्पादन गरी किसानहरूलाई हामी बिक्री वितरण गर्छौँ। र हामीले यहाँ चाहिँ तराईमा पाइने 7 जातका माछाहरू मुख्य गरी विकास जातका माछाहरू चारवटा चाहिँ तपाईँको चाहिँ चाइनिज कार्पमा सिल्भर बिगहेड ग्रास कार्प अनि कमन कार्प र रहु नैनी भाकुर, यो चाहिँ माछा भुराहरू हामी चाहिँ बिक्री यहाँ उत्पादन गरी माछा भुराका हामीसँग माउहरू छन्, त्यो माउबाट हामी बच्चा बनाउने, माछा उत्पादन भुरा बनाउने र किसानहरूलाई हामीले बिक्री वितरण गर्ने काम गर्छौँ। र यहाँको भुराहरू चाहिँ खास गरी हामीले चाहिँ यो धनुषा, यो मधेस प्रदेशका मुख्य गरी धनुषा, सिराहा, महोत्तरी, सर्लाही, त्यसपछि रौतहट, बारा पर्सासम्म भुरा लानुहुन्छ भने कहिलेकाहीँ हामीसँग पहाडी जिल्लाहरू जस्तो रामेछाप, सिन्धुली, नुवाकोट, त्रिशुलीसम्मका किसानहरू आउनुहुन्छ र पूर्वमा हामीसँग झापा, मोरङका किसानहरू आउनुहुन्छ। उहाँहरूले चाहिँ यहाँबाट माछाको भुराहरू चाहिँ लिएर जानुहुन्छ।
मधेस प्रदेशमा व्यावसायिक माछा पालन एक आशालाग्दो व्यवसायको रूपमा अघि बढिरहेको छ।
चालु आर्थिक वर्ष 2081-82मा माछा उत्पादनमा 5.5% को वृद्धि अपेक्षा गरिएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मधेस प्रदेशको योजना अनुसार माछा व्यवसायलाई अझ विस्तार गर्ने र प्रवर्धन गर्ने कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। विभिन्न अनुदान, तालिम तथा प्राविधिक सहयोगका साथै नयाँ पोखरी खन्न र पुराना पोखरी मर्मत सुधार गर्न समेत अनुदान उपलब्ध गराउँदै आएको छ। पोखरीमा आवश्यक पर्ने सामग्रीहरू समेत किसानहरूमाझ वितरण भइरहेको छ। उत्पादन भएको माछालाई बजारसम्म ढुवानी गर्न समेत मन्त्रालयले विशेष सहजीकरण गरिरहेको छ।
मुलुकलाई आत्मनिर्भर हुनको लागि अब बढीभन्दा बढी चाहिँ माछा उत्पादन गर्नको लागि यो प्रदेशमा प्रचुर सम्भावनाहरू छ र हामीले मत्स्य पालनमा हाम्रा दुईवटा फार्महरू छन्, सङ्घीय फार्महरू पनि यहाँ छ र विशेष गरी थप प्रवर्धनका कार्यक्रमहरू मत्स्यमा राखेर पहिले त प्रदेश त आत्मनिर्भर भइसकेको छ, मुलुकलाई नै आत्मनिर्भर बनाउने र अब तत्काल हामी चाहिँ खालि उत्पादन बढाएर मुलुकलाई आत्मनिर्भर बनाउने र त्यसपछि मुलुक आत्मनिर्भर भइसके पछाडि अब चाहिँ यसको चाहिँ माछा त हेर्नुहोस्, हरेक तपाईँहरूले चाहिँ स्वस्थ चाहिँ माछा मासुमा चाहिँ माछा स्वस्थ भन्ने यहाँलाई थाहा नै छ। त्यसअनुसारको माछा मत्स्य व्यवसाय प्रवर्धन गर्नका लागि हामीले हाम्रो फार्म केन्द्र र हाम्रो भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र 8वटा जिल्लामा अवस्थित छन्। त्यहाँ चाहिँ माछा किसानको लागि प्रवर्धन गर्ने कार्यक्रमहरू पनि हामीले राखेका छौँ, यसपालि पनि राखेका छौँ र अझ हामीले त के भनेदेखि प्रदेशको सम्भावनालाई मध्यनजर गर्दै थप कार्यक्रमहरू चाहिँ राख्ने क्रममा हाम्रा पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय र हाम्रा चाहिँ मातहतका जिल्लाहरूमा यी कार्यक्रमहरू राख्ने चाहिँ हामी चाहिँ अहिले आसन्न वास्तवमा हामी तत्काल प्लानिङको फेजमा जाँदैछौँ, यो प्लानिङमा हामी राख्छौँ। र यसैमा यो प्रदेश चाहिँ धन्य लक्की किन छ भन्दाखेरि अहिले हामीसँग चाहिँ दुईवटा मत्स्य विकास फार्महरू, एउटा लाहानमा छ र एउटा फतेहपुरमा छ। यिनीहरूले पनि प्रशस्त मात्रामा भुरा उत्पादन र मुलुकलाई चाहिने मत्स्य उत्पादनमा पनि ठुलो योगदान दिएका छन् भनेदेखि सङ्घीय फार्म जनकपुरमै पनि मत्स्य मानव संसाधन विकास तथा प्रविधि परीक्षण केन्द्र भनेको मत्स्य सम्बन्धी प्रविधि दिने भनौँ प्रविधि हस्तान्तरण गर्ने निकाय पनि भएको नाताले हामी सङ्घीय फार्मसँग पनि समन्वय गरिकन मत्स्य किसानहरूलाई चाहिँ सकेसम्म धेरै वास्तवमा चाहिँ उत्पादन र उत्पादकत्व कसरी बढाउन सकिन्छ भन्ने किसिमका प्रविधिहरू र आधारभूत कुराहरू पनि उहाँहरूलाई हामी जानकारी दिने गरी चाहिँ हामीले काम राखेका छौँ। र अब यहाँ चाहिँ अहिले भएका चाहिँ पोखरीहरू पनि कम भएका होइनन्, खालि पोखरीकै सङ्ख्या बढ्ने भन्दा पनि थोरै लागतमा धेरै मत्स्य उत्पादन कसरी गर्न सकिन्छ भन्ने किसिमका प्रविधिहरू चाहिँ हामीले दिने र थप चाहिँ एउटा पङ्गासियस माछा भन्ने हुन्छ, मैले यहाँलाई जानकारी गराएको, त्यसमा स्पाइन अथवा त्यो काँडाहरू कम हुन्छ भनेदेखि अहिले माछा विदेशबाट आएको हेर्ने हो भने त्यो पङ्गासको माछा अलिक बढी आएको हामीले पाउँछौँ होइन। त्यसैले गर्दाखेरि पङ्गासियस माछाको प्रवर्धन पनि आउँदा दिनहरूमा चाहिँ हाम्रो चाहिँ हामी थप प्रभावकारी ढङ्गले ती कार्यक्रमहरू राख्छौँ र अरू कार्प लगायत अरू हामीले सधैँ परापूर्वकालदेखि पालिराखेको माछाहरू र स्थानीय माछाका संरक्षणका कार्यक्रमहरू पनि सँगसँगै मैले धेरै उन्नत चाहिँ नस्लका माछाको कुरो गरिरहँदाखेरि स्थानीय माछाहरूका संरक्षणका कार्यक्रमहरू पनि सँगसँगै राखेर अगाडि बढ्नुपर्छ भन्ने प्रदेश सरकारको नीति रहेको छ र हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तर्फबाट चाहिँ यी कुराहरूलाई रैथाने माछाको संरक्षण र उन्नत माछाको प्रवर्धनका कार्यक्रमहरू सँगै राखेर चाहिँ प्रदेशलाई आत्मनिर्भर बनाइकन, मैले आत्मनिर्भर मात्र पटक पटक किन भनेको छु भन्दा भइसकेको अवस्थामा चाहिँ मुलुकलाई नै आत्मनिर्भर बनाउनको लागि यो प्रदेशको चाहिँ अतुलनीय र उल्लेखनीय योगदान हुन्छ भन्ने कुरा हामीलाई लागेको छ र यस अनुसार सङ्घीय सरकारसँग हामी समन्वय गरेर कार्यक्रमहरू राख्ने गरेका छौँ।
मधेस प्रदेश माछाका लागि प्रचुर सम्भावना बोकेको प्रदेश भए पनि यहाँ चुनौतीहरू भने दिनानुदिन थपिँदो छन्। उच्च प्रारम्भिक लागत, रोग तथा परजीवीको असर तथा दक्ष प्राविधिक जनशक्तिको अभाव माछा पालक व्यवसायीहरूले झेल्दै आएका छन्। खुला सिमानाका कारण भारतीय माछाको आयात अझै पूर्ण रूपमा नियन्त्रणमा आइ नसकेका कारण नेपाली बजारमा भारतीय माछाको सहज उपलब्धता व्यवसायीहरूको चिन्ताको विषय बनेको छ।
खुला सिमाना छ, खुला सिमाना भएको हुनाले चाहिँ नि जताबाट पनि मान्छे चाहिँ छिर्ने भयो। तर हिजोको दिनमा जुन भारतीय माछाको दबदबा थियो त्यो दबदबा धेरै कम भएर गइसकेको छ अहिले। न त हिजो त धेरै बजारमा गयो भने खालि चाहिँ भारतबाट आएको माछाहरू हुन्थ्यो।
त्यसमा के बचुवा माछा के के माछा छ्यापछ्याप्ती आउँथ्यो र अहिले हेर्दाखेरि त्यो हिजोको तुलनामा आजको तुलनामा चाहिँ भारतीय माछाको दबदबा चाहिँ नि नेपालमा चाहिँ नि राम्रो के अरे मधेस प्रदेशमा धेरै कम भइसकेको छ र अहिले चाहिँ नि केही केही मात्रामा चाहिँ अझै पनि चाहिँ त्यो खुला सिमाना भएको हुनाले चाहिँ आउँदैछ, त्यो कुरो हो। अब त्यसलाई चाहिँ नि हामी चाहिँ नि सरकारलाई या लोकल प्रशासनलाई हामी भनिराखेको पनि हुन्छौँ कि बोर्डर चाहिँ यसलाई सेक्युरिटी बढाउनु पर्यो, समाति पनि राखेको हुन्छ समय समयमा माछा कुखुरा यो सब समातेर खाल्टोमा गाड्ने काम पनि प्रशासनले गरिराखेको हुन्छ। अर्को कुरो के हो भन्दाखेरि तपाईँको प्राविधिक जनशक्तिको एउटा कुरा के छ भन्दाखेरि प्राविधिक जनशक्तिको हामी कहाँ खाँचो छ। हाम्रै मन्त्रालयमा पनि चाहिने जति चाहिँ प्राविधिक यहाँ छैनन्। हामीले कर्मचारी पनि हामीले दरबन्दी अनुसार चाहिँ छैन। लोकसेवाबाट परिपूर्ति भएर आउनुपर्ने हो। काम गर्न असाध्यै कठिनाइ हामी यहाँ मन्त्रालयमा पनि हामी फेस गरिरहेछौँ कि कर्मचारी अभाव र बिस्तारै त्यो पदपूर्ति हुँदै जान्छ। हिजोको भन्दा चाहिँ आज चाहिँ पदपूर्ति हुँदै गएको छ। लोकसेवाबाट कर्मचारी आउँदै हुनुहुन्छ अनि नियुक्ति हुने बहाल हुने प्रक्रिया पनि जारी छ। त्यही अब त्यसैको लागि यो माछाको, कृषिको, पशुको यही जनशक्ति नभएको हामी ओएनएम गर्दैछौँ, मन्त्रालयको ओएनएम गर्दैछौँ। र अब यो कति जनशक्ति चाहिने, जस्तै प्राविधिक हामी कहाँ छैन। अब भूमि व्यवस्था कृषि मन्त्रालय, भूमिमा पनि प्राविधिक हुनु पर्यो, कृषिलाई पनि प्राविधिक चाहियो र सहकारीमा पनि प्राविधिक त चाहियो, सहकारी जानेको मान्छे चाहियो भने हामीले चाहिँ मन्त्रालयमै अब प्राविधिक शाखा हामी गठन गर्न गइरहेछौँ। त्यसमा चाहिँ सबै सेक्टरको चाहिँ प्राविधिक हामी हुन्छ तपाईँको, अनि त्यो प्राविधिक चाहिँ ठाउँ ठाउँमा गएर सुविधा दिने र त्यही प्राविधिक सपोर्ट चाहिँ किसानलाई दिनको लागि हामीले प्रादेशिक क्षेत्रमा कृषक सहायता केन्द्रको स्थापना हामी गर्दैछौँ। त्यहाँ माछाको पनि प्राविधिक हुन्छ, पशुको पनि प्राविधिक हुन्छ, कृषिको पनि प्राविधिक हुन्छ र हामीले भर्ना गरेर अब गर्न गइरहेछौँ महिला कृषक स्वयंसेविका, उहाँहरू पनि त्यसैमा बस्नुहुन्छ भने अब चाहिँ पालिकासँग समन्वय गरेर सपोर्ट चाहिँ पुर्याउने, माछाको किसानहरूलाई माछाको तालिम दिने वा नयाँ नयाँ प्रविधिको चाहिँ कुराहरू गर्ने, दानाको प्रयोग कसरी गर्ने, यो सबै कुराहरूको जुन छ माछाको चाहिँ माछाको ट्रेनिङ दिने इत्यादि र कुराहरूमा चाहिँ नि त्यहीँबाट चाहिँ प्राविधिक सपोर्ट हुन्छ। मलाई लाग्छ कि यो आगामी वर्षदेखि यथेष्ट मात्रामा प्राविधिक चाहिँ नि गाउँ गाउँमासम्म हामी पुर्याउने योजनामा छौँ।
मधेस प्रदेशमा व्यावसायिक माछा पालनले कृषिमा नयाँ सम्भावना र अवसरहरूको ढोका खोलिदिएको छ। मधेस प्रदेशको कृषिप्रति आश्रित जनजीवनलाई आत्मनिर्भर बनाउने दिशामा माछा पालन एक सशक्त माध्यम बनेको छ। यसका माध्यमबाट मधेसको जनताका आम्दानी, रोजगारी र जीवनस्तरमा समेत सकारात्मक परिवर्तन देखिन थालेको छ। माछा पालन व्यवसाय अब केवल पेसा मात्र नभई समग्र मधेस प्रदेशको विकास र आत्मनिर्भरताको आधार बनेको छ।